सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई सेवारो नमस्कार भन्न चाहन्छु। यतिखेर म स्पेसली माई नगरपालिकामा छु। इलाम जिल्लाको माई नगरपालिकामा मैले यता कता देखिराखेको विगत लामो समयदेखि यता काठमाडौँमा यो शैक्षिक आन्दोलन भइराखेको छ, जसले गर्दाखेरि त्यसको अलावा आज इलामको माई नगरपालिकामा पनि जुन कुरा देखिनु पुग्यो। यहाँ मेरो साथमा चाहिँ नै थुप्रै धेरैभन्दा धेरै गुरुबा तथा गुरुमाहरू हुनुहुन्छ। म उहाँहरूको मध्येबाट प्रतिनिधिमूलक गरी चाहिँ नै म केही गुरुबा गुरुमाहरूसँग चाहिँ म केही यो आन्दोलनको विषयमा म उहाँहरूलाई सोध्न चाहन्छु। सर नमस्कार, शुभ नाम हजुर?
नमस्ते हजुर, मेरो हरि पौड्याल, म कन्काई माविको प्रह।
हजुर। गुरुमा नमस्कार, शुभ नाम?
नमस्कार, म चाहिँ मिना लिम्बू हो। म चाहिँ श्री बिन्ती विनायक आविमा अहिले अनुदान शिक्षक, प्रदेश अन्तर्गतको अनुदान अङ्ग्रेजी विषयको चाहिँ अनुदान शिक्षकको रूपमा काम गरिरहेको छु।
हजुर। धन्यवाद सर। हजुर, म हजुरलाई अहिले म यहाँ यो चिलिमकोटको बगानमा सायद त चिया टिप्ने के अरे मजदुरहरू पनि यति हुन्न होला, तर यतिखेर यो प्रचण्ड गर्मीको बेलामा यो कमानको वरिपरि गुरुबा गुरुमाहरूको भेला देखिराखेको छु र यो जो भेला चाहिँ काठमाडौँमा पनि यत्रतत्र देखिएको थियो। यो आन्दोलन चाहिँ के को लागि किन होला, यो जनतालाई थोरै प्रश्न मिल्छ भने सर थोरै।
हस्, धन्यवाद। यो प्रश्नै छ, धेरैलाई यो अवगतै पनि छ।
हजुर,
समय परिवर्तनशील छ। परिवर्तनशील समयमा समयानुकूल सबै कामहरू हुँदै जानुपर्छ भन्ने आम मान्यता हो। त्यसमा अहिले नेपालको शैक्षिक क्षेत्र विगत लामो समयदेखि अस्तव्यस्त भइरहेको छ। यसको मुख्य कारण के हो भने पञ्चायत कालमा बनेको 2028 बनेको शिक्षा ऐनको आधारमा शिक्षा नीति र त्यही अनुसारको गतिविधि भइरहेकोले गर्दाखेरि हामीले पटक पटक राज्यलाई समयानुकूलको शिक्षा नीति बनाऊ र हामीले पढाएका, हामीले उत्पादन गरेका विद्यार्थीहरू आत्मनिर्भर बनुन् भनेर हामीले भन्न खोजेका हौँ। र त्यसो गरी गर्दा पनि नभइसकेपछि अब हामीले अहिले यसलाई शैक्षिक आन्दोलनको रूपमा अगाडि बढाएका छौँ। हाम्रो मुख्य कुरा भनेको अग्रगामी शिक्षा ऐन नै जारी गराउनको लागि सरकारलाई दबाब दिने हाम्रो उद्देश्य हो। त्यसभित्र हाम्रो नेपालमा बाल कक्षादेखि उच्च माविसम्मका अनेकौँ थरीका शिक्षकहरूको यहाँ सरकारले व्यवस्था गरेको छ। उनीहरूका आफ्ना आफ्नै पीडा व्यथाहरू छन्, तिनीहरूलाई पनि सम्बोधन हुने गरी शिक्षकहरूले हँसिलो भएर खुसीसँग कक्षा कोठामा गएर शिक्षण गर्ने वातावरण सिर्जना गरौँ भनेर सरकारलाई दबाब दिनको लागि, राज्यलाई दबाब दिनको लागि हाम्रो आन्दोलन भइरहेको छ।
सम्म जनताले नागरिकले कतिले बुझे कतिले नबुझे, नबुझेका मानिसहरूले के बुझिराखेका छन् त भन्दाखेरि यो चाहिँ शैक्षिक आन्दोलन हो नि, होइन सर?
निश्चय नै, निश्चय नै यो हाम्रो शिक्षकहरूको सेवा सुविधाका लागि गरिएको आन्दोलन होइन। यहाँभित्र एक दुईवटा सेवा सुविधाका कुराहरू पनि होलान्, तर मुख्य कुरा के हो भने यो देशका विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षाप्रेमी सिङ्गो समुदायको हितको लागि नै हामी अहिले चाहिँ यो यहाँ आन्दोलित रहेका छौँ। यसको अर्थ के हो भने हामीले पढाएका नेपालमा शिक्षा हासिल गरिसकेका नानीहरूले भोलि उनीहरूको भविष्य उज्जवल होस् भन्नका लागि गरिएको आन्दोलन भइसकेपछि यो शिक्षकहरूको मात्रै हितमा छैन।
धन्यवाद सर। अरे यो आन्दोलनमा हजुरहरूको उल्लेखनीय उपस्थिति छ र यो आन्दोलनको औचित्यको सन्दर्भमा हजुरले के बुझिरहनु भएको छ र यो देशवासी जनतालाई यो शिक्षकहरूको आन्दोलन हो या यो चाहिँ शैक्षिक आन्दोलन हो, यसको विषयमा अहिलेसम्म शिक्षा नीतिले अवलम्बन गरेको विषयको सन्दर्भमा हजुरको आफ्नो भनाइ के छ नि म्याडम?
मेरो भनाइ चाहिँ के छ भने हाम्रो बुझाइ अहिले अलिकति बुझाइमा कमी भएको हो कि, जस्तै यो चाहिँ शिक्षकहरूको, नितान्त शिक्षकहरूको व्यक्तिगत आन्दोलनको रूपमा चाहिँ हामीले बुझिरहेका छौँ, तर त्यो होइन। अहिलेको यो हाम्रो आन्दोलन जसको उपलब्धि पश्चात चाहिँ समग्र शिक्षा क्षेत्रले नै मुहार फेर्ने र अभिभावक, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण शिक्षक र शिक्षक पेसामा आउनको लागि चाहिँ आउने पुस्ताहरूको लागि पनि एकदमै सुवर्ण अवसर मिल्छ। त्यसैले शिक्षा ऐन जारी हुनु नै पर्छ। जुन 2028 सालमा चाहिँ शिक्षा ऐन जारी भएको छ, यो यत्रो वर्षसम्म पनि हामी त्यसलाई टेकेर काम गरिरहँदाखेरि र अर्को पक्ष के छ भने गुणस्तरीय शिक्षाको कुरा हामी गरिरहेका छौँ, होइन? गुणस्तरीय शिक्षा भएन स्कुलमा भनिरहेका छौँ, तर हामी शिक्षा ऐन चाहिँ 2028लाई टेकेर काम गरिरहेका छौँ। यसरी बोलिरहँदाखेरि चाहिँ जुन अग्रगामी किसिमको शिक्षा ऐन जब पारित हुन्छ, जब हाम्रो अगाडि आउँछ, हाम्रो देशले नै मुहार फेर्छ भन्नेमा कुनै दुई मत छैन।
हस्, धन्यवाद छ म्याडम अनि सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आन्दोलनलाई म एउटा नागरिकको हैसियतमा यसको लागि मेरो प्रतिबद्धता छन् र मलाई लाग्छ अब सिङ्गो देशवासी सम्पूर्ण नेपाली जनताले शिक्षा नै जीवन हो, शिक्षा नै समृद्ध हो भन्ने कुरा बुझ्ने जतिले अब यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनेछ। यसलाई सभ्य भव्यसँग सफल होस् भन्ने यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।